रोपाइँको सिजन सुरु भइसक्दा समेत देशैभर मलको हाहाकार भएको छ। मुलुकमा मलको आपूर्ति गर्ने कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङका जिल्ला जिल्लामा रहेका भण्डारण कक्षमा मात्र होइन, केन्द्रको गोदाम नै रित्तिने अवस्थामा पुगेका छन्। सरकारले केही दिनमै मल आपूर्ति हुन्छ भनिरहँदा किसान भने त्यसप्रति विश्वस्त देखिँदैनन्। त्यस्तोमा यो वर्ष पनि रोपाइँका बेला किसानले मलको चरम अभाव बेहोर्नुपर्ने देखिएको छ। देशभर करिब 3.5 लाख मेट्रिक टन मल आवश्यकता पर्ने कृषि मन्त्रालयको तथ्याङ्क छ। अहिले सबैभन्दा बढी माग युरिया मलको छ। जेठ र असार धान खेतीको मुख्य सिजन पनि हो। यसैबीच रासायनिक मल अभाव, मूल्य वृद्धि र चर्को महँगी विरुद्ध संयुक्त किसान आन्दोलन समूहले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको छ। रोपाइँको समयमा सरकारले मल उपलब्ध नगरेको भनी चर्को आलोचना पनि उनीहरूले गरेका छन्। साथै सरकारले नै मलमा कालोबजारी गरेको आरोप पनि उनीहरूले लगाएका छन्। प्रदर्शनकारीहरूले मल उपलब्ध गर्नुपर्ने र प्रधानमन्त्रीको राजीनामा समेत माग गरेका छन्। खेती गर्ने समयमा मलको अभावले किसानले दुःख पाउनु परेको भन्दै तत्काल मल उपलब्ध गराउन उनीहरूले माग गरेका छन्। किसानहरूको समस्या तत्काल समाधान गर्नुपर्ने र यदि समस्या समाधान नभएमा चरणबद्ध रूपमा आन्दोलनमा जाने उनीहरूले बताए।
किसानहरूले अहिले खेतीको सिजन हो, यति बेला मल पाउन पर्थ्यो, किसानहरूले मल पाउन सकेनन्। त्यो रासायनिक मलको चरम अभाव भयो, चरम मूल्यवृद्धि भयो। मूल्यवृद्धिका कारणले पनि किसानहरूलाई मार परेको छ। मल अभाव भएको कारणले किसानहरूले रोपाइँ गर्न पाएका छैनन्। त्यसो भएको हुनाले यो मल उपलब्ध गराऊ भनेर दबाब दिनका लागि आयोजना गरिएको हो। चाहिँ प्रधानमन्त्रीको कार्यालयमा, कृषि मन्त्रीको कार्यालयमा, त्यसै गरी चाहिँ विभिन्न जिल्ला प्रशासन कार्यालयहरूमा चाहिँ हामीले ज्ञापन पत्र दिने कामहरू सम्पन्न भएका छन्। आन्दोलन हामीले देशव्यापी रूपमा अगाडि बढाउँछौँ। त्यो विभिन्न तहमा जान सक्छ। त्यो भनेको चाहिँ अब शान्तिपूर्ण रूपमा किसान परिचालन गर्ने हो, हाम्रो त्यो ढङ्गले जान्छौँ।
आज हामीले यो माइतीघर मण्डलामा किसानहरू आन्दोलन गर्न आइरहेका छौँ। नेपालको इतिहासमा माइतीघर मण्डलामा आएर किसानको आन्दोलन कहिले पनि थिएन है। हामीले ठुलो ठुलो ठाउँमा गएर किसान आन्दोलन गर्थ्यौँ। नेपालको इतिहासमा हजुरको 240 वर्षको शाह वंशले पनि यति धेरै किसानको उत्पादन क्षेत्रमा दखल पुऱ्याएन। उसले के गर्थ्यो भन्दा जमिनदारहरूको हातमा जमिन हुन्थ्यो, तर किसानले खेती गर्थे। विकल्पको रूपमा किसानसँग हातेमालो गर्न म आएकी छु यहाँ। म परङ्गारी कृषिको अभियन्ता हुँ र यसको संयोजक पनि हुँ, तर मैले आम किसानलाई सहयोग गर्नुपर्ने हुन्छ र उहाँहरूलाई विकल्प दिनको निमित्त पहिला उहाँहरूको मागसँग म लागेको छु, प्रतिबद्ध छु र सरकारले तुरुन्तै किसानको समस्या हल गर्नुपर्छ, मल र बिउको समस्या हल गर्नुपर्छ। अब चाहिँ नि तराईमा खेती यसपालि हुँदैन, किनभने मल छैन, पशुपालन छैन। पशुपालन नभयो भने परङ्गारी मल बनाउन गाह्रो छ। त्यस कारणले कि त विकल्पको रूपमा पशुपालन आउनु पर्यो, परङ्गारी मल उत्पादन हुनु पर्यो।
वर्षेनी हुने रासायनिक मलको अभावबाट किसानहरूले हैरानी खेप्नु परेको छ। धान खेतीका लागि यति बेला खेत खनजोत गरिरहेका किसान रासायनिक मलको अभाव हुँदा चिन्तामा देखिन्छन्। रासायनिक मल, भरपर्दो सिँचाइ र उन्नत बिउको सहज उपलब्धता नहुँदा कृषि उत्पादनमा ह्रास आउने कृषकहरूको भनाइ छ। धान खेती गर्ने समयमा देखिने रासायनिक मलको अभावले खेती कसरी गर्ने भन्ने समस्या आएको उनीहरू बताउँछन्। एकातिर सरकारले कृषिको उत्पादन र उत्पादकत्वलाई प्राथमिकता दिएका छौँ भन्छ, अर्कोतर्फ कृषकलाई चाहिने मल समयमै उपलब्ध गराउन नसक्दा सरकारले कृषिमा दिएको प्राथमिकता नारामै सीमित बन्न पुगेको देखिन्छ। सरकारले कृषि सामग्री र साल्ट ट्रेडिङ मार्फत कृषि सहकारीलाई मात्र रासायनिक मलको बिक्री वितरणको अनुमति दिएको भए पनि आवश्यक मात्रामा सहकारीहरूलाई मल आपूर्ति गर्न नसक्दा किसानहरूले हरेक वर्ष यो समस्या झेल्दै आएका छन्। यसमा सरकारको बेलैमा ध्यान जानुपर्ने आवश्यक देखिन्छ। आम नेपाली टेलिभिजनका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ।